नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा को हुनुहुन्छ भनेर पक्कै पनि थाहा पाउनु भएको छ। आज हामी माझमा अलिकति विशेष अनुहार त होइन उहाँ, तर आइराख्नुहुन्छ कहिलेकाहीँ मिडियामा होइन। एकदमै हामी चाहिँ नाम भनौँ कि नभनौँ सायद तपाईँले पनि चिन्नु भएको छ। उहाँको नाम रहेको छ अस्मिता जुरेली, रेस्लर पनि भन्छन् अनि मोडलिङतिर पनि एकदमै जमिराख्नु भएको, पहिलेदेखि नै जमिराख्नु भएको व्यक्ति हुनुहुन्छ। हामी माझमा स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
आराम हुनुहुन्छ है?
आरामै आरामै छु।
आरामै हुनुहुन्छ।
हजुर।
खासमा तपाईँको बोली छ नि नरम स्वभावको छ क्या होइन, तर रेस्लरमा चाहिँ एकदम तपाईँ तक्खिल मान्छे, लक्खिल मान्छे होइन, धेरैजनालाई चाहिँ ढालिसक्नु भएको छ होइन, तर बोली चाहिँ नरम छ क्या। त्यो खासमा चाहिँ कसरी भयो होला?
यो चाहिँ अब यो कम्युनिकेसन मिलाउन एकदम गाह्रो छ। तपाईँको रेस्लिङ अनि बोल्नु अनि नाच्नु अनि गाउनु, यो सबै चिजहरू एकदमै गाह्रो चिज हो होइन। सो मलाई चाहिँ एउटा गड गिफ्टेड होला मेबी, मलाई भगवान्ले चाहिँ त जे गर्छस् राम्रै गरे भनेर पठाइदिएको जस्तो पनि लाग्छ। कहाँ कहाँ भगवान्मा विश्वास पनि लाग्छ कि अलिअलि। त्यो भएको कारणले म त एउटा हिँड्ने लड्ने मान्छे मात्र हो, बाँकी त भगवान्ले पनि हुनसक्छ। तर खै थाहा छैन, म जे गरे पनि म कन्फिडेन्टली गर्छु, मेबी त्यो नै तपाईँलाई लागेको राम्रो हुनसक्छ, तर सबैले नलाग्न सक्छ।
हजुरको मन चाहिँ कस्तो हो खालको? खासमा चाहिँ तपाईँको मन हुन्छ नि, हुन त मान्छे कतिपय मान्छेले चाहिँ अलिक तपाईँलाई राम्रो पनि भन्छन् होला, नराम्रो पनि भन्छन् होला होइन। हजुरको मन चाहिँ कस्तो खालको? कोमलो मन भन्छन् कसैले, अलिकति हुन्छ नि अलिकति टाइपको पनि भन्छन् होइन, कस्तो टाइपको मन हो हजुरको चाहिँ खासमा?
मेरो मन चाहिँ वास्तवमा भन्नुपर्दा म एकदमै कोमल मनको मान्छे हो, एकदमै कोमल मान्छे।
कोमल मन है, रोइहाल्नुहुन्छ हजुर चाहिँ?
म रुन पनि सक्छु, म रोएको पनि हेर्न सक्दैन। र त्यो कोही एउटा झुटो मान्छेले मसँग नाटकै गरेर भए पनि त्यहाँनिर दुःख बेसाइरहेछ भने म त्यो झुटो बरु एकछिनको लागि उसको झुटो सहिदिएर भए पनि म उसलाई खुसी बनाउने मान्छे हो क्या। म त्यो क्यारेक्टरको मान्छे हो क्या। तर I don't know सबैले चाहिँ मलाई किन त्यो एकदम लाइक यो चाहिँ एकदम एग्रेसिभ होला, एकदम घमण्डी होला, यो चाहिँ एकदम यस्तो छ होला भन्ने त्यो जुन टाइपको ट्रिट म प्रति छ नि, त्यो चाहिँ वास्तवमा म भेटेपछि चाहिँ त्यस्तो लाग्दैन। म 100मा 100% नै फरक छु फेरि।
तर यसपालि चाहिँ हजुरले चाहिँ विशेष गीत निकाल्नु भएको छ क्या होइन, अलिकति फरक टाइपको गीत निकाल्नु भएको छ होइन। यसपालिको तिज विशेष मनाउने भन्ने टाइपको गीत निकाल्नु भएको रहेछ होइन। गीत खासमा चाहिँ तपाईँले हिजो मात्रै पब्लिस गर्नुभयो है, गीत चाहिँ हिजो मात्रै आयो है। खासमा तपाईँले गीत चाहिँ यसपालिको तिज विशेष मनाउने भन्नुभएको छ, त्यहाँ चाहिँ अलिकति हुन त भिडियो हेर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि दुर्गेश थापाले पहिले पनि त्यस्तै गर्नुहुन्थ्यो अरे क्या, हजुरले चाहिँ बियरको बोतलहरू हुन्छ गिलासमा बियर राख्ने रक्सी खाने होइन, त्यस्तो टाइपको गीतहरू बनाउनु भएको छ। उहाँबाट प्रभावित भएर नै त्यो गीत बनाउनु भएको कि के हो खासमा चाहिँ जुरेलीजी चाहिँ?
नो नो नो, त्यस्तो होइन। म डेफिनेटली he is my brother है, I respect है अलवेज, अनि मलाई एकदम माया सपोर्ट गर्ने मान्छे पनि हो इन्डस्ट्रीमा। तर मैले केही गर्नको लागि मैले कसैलाई फलो पनि गर्दिनँ र कसैलाई कसैको केही चिज देखेर गर्न जरुरी मान्दिनँ। म मेरो दिमाग र मनले जे खटाउँछ जे गर भन्छ म त्यो गर्ने मान्छे हो। आँखा बन्द गरेर आफू खुसी हुन्छु भने म त्यो चिज मेरो लागि सही हो भनेको चिज सोच्छु अनि मलाई सही लाग्यो भने म गर्ने मान्छे हो। यो गीत पनि कस्तो भयो भने मैले सोचेँ अब तिज गीत त निकाल्ने, कस्तो टाइपको निकाल्ने त, कस्तो कन्सेप्टमा निकाल्ने भन्दाखेरि सोचेँ सोचेँ सोचेँ, अब कति बिच बिचमा नाच्ने होइन, अब कति चाहिँ बारीको बाटोमा नाच्ने होइन, अब कोही छठमा नाचे, कोही घरमा नाचे, कोही मन्दिरमा नाचे, कोही कहीँ नाचे, कोही ननाचे, तर तिजमा बारमा कोही नाचेको छैन के अहिलेसम्म तिजमा बारमा कोही नाचेको छैन।
अहिलेसम्म है
त्यो भएर अब धेरै ठाउँमा नाचियो, एउटा बाँकी रहेको भने बार हो, ल बारमा पनि नाच्दैन त भनेर जस्ट मैले त्यो बनाएको। अब बार भन्ने, अब बार भन्ने बित्तिकै अभियसली बारभित्र दही दुध त चल्दैन होइन, ड्रिङ्क्स नै चल्छ।
नयाँ गर्नु खोज्नु भएको छैन?
अब ड्रिङ्क्स पनि खाने नखाने भन्ने कुरा त तपाईँमा डिपेन्ड हो क्या। अब मैले गीत बनाएँ भन्दैमा तपाईँले बारमा गएर रक्सी खाएर चाहिँ नाचिहाल्नुहोस्, तपाईँको व्रत भङ्ग गर्नुहोस् भन्न खोजे होइन क्या।
हजुर।
यो जस्ट इन्टरटेनमेन्टको लागि तिजमा एउटा दर खाँदाखेरि रमाइलो गर्ने दिदीबहिनीहरूको लागि चाहिँ स्पेसल डेडिकेट गरेर बनाएको सङ हो होइन। सो कतिपय मान्छेले इन्जोय गर्नुहुन्छ होइन, कतिपय मान्छेले गर्नुहुन्न, नगर्दा पनि मलाई केही खुसी छैन। तर
तर अलिकति नकारात्मक असर त पर्न सक्छ नि दिदीबहिनीहरूलाई चाहिँ त्यसरी बारमा गर्न खोज्दाखेरि चाहिँ।
नो त तपाईँको सोचाइमा फरक पर्छ। हेर्नु, तपाईँको खाने मान्छेले त्यही चिजलाई पोजिटिभली लिन्छ, नखाने मान्छे पनि कोही दोहोरो ज्ञान भएको मान्छेले पोजिटिभली लिन्छ, कोही चाहिँ त्यो साँच्ची नै नखाने होइन कि म नखाने मान्छे हो पात्र बन्न नखानेहरूले चाहिँ औँला उठाउने हो क्या फेरि त्यो चाहिँ।
हजुर हजुर हजुर।
त्यो कि त मर्ने गरी रक्सी खाएर जिन्दगीमा अब म मरिसकेँ भनेर बाँचेको मान्छेहरूले क्वेसन उठाउने हो फेरि। हेर्नु होइन भनेदेखि लाइफमा मान्छेले ड्रिङ्क्स गर्दै नगर्ने भन्ने कुरा होइन, हरेक चिज विष चाहिँ किन बन्या त, विषको पनि काम छ क्या, विषले पनि एउटा न एउटा त्यसले औषधिको काम गर्छ क्या, तर त्यसलाई कहाँ र कतिखेर सदुपयोग गर्ने भन्ने कुरा हुन्छ क्या। सबै चिज नेगेटिभ म त गर्दिनँ, म ड्रिङ्क्स गर्दिनँ, म स्मोक गर्दिनँ, म चाहिँ अब अरू के के गर्दिनँ मलाई पनि थाहा छैन।
तपाईँले गर्नुहुन्छ कि नै ड्रिङ्क्स चाहिँ? हजुर। जुवा तास खेल्दिनँ होइन?
जुवा त कस्तो हुन्छ मैले आजसम्म छोएको पनि छैन होइन।
ए
दसैँको बेला मायाले मान्छेले मलाई माया गर्नुहुन्छ, त्यो माया मलाई इनफ हेर्नु। अब यहाँको सबैले चिनेर त्यो भाइरल भएर भोलिको दिनमा दुई दिन भाइरल भएर भोलि कोठाभित्र थुनेर बस्नु मेरो सपना पनि होइन, त्यो मेरो सपना होइन।
तर जति काम गरिरहेको छु केही डिफ्रेन्ट ल्याउँ, केही फरक ल्याउँ र केही नयाँ ल्याउँ र म चाहिँ कसरी प्रेजेन्ट हुन चाहन्छु र मेरो प्रेजेन्टेसन फरक फरक चिजमा गर्दा मलाई कस्तो देखिँदो रहेछ भनेर मैले आफूले आफूलाई अनुभव गर्न पनि खोजेको।
हरेक भिडियोमा नयाँ फरक गर्नुभएको छ है हजुरले।
योभन्दा अगाडि अब रेलको बाटो दुईमा पनि हेर्न सक्नुहुन्छ होइन, त्यसमा पनि मेरो फरक क्यारेक्टर छ।
हजुर,
म एउटा पश्चिमको एकदम त्यहाँको एकदम पश्चिमको टिपिकल महिलाको क्यारेक्टर गरेको छु होइन।
दूर दराज ठाउँको होइन।
फेरि मैले अब यो गीतमा ठ्याक्कै म आफूले आफूलाई चेन्ज गरेर मैले एउटा बारभित्रको बोल्ड वुमेनको क्यारेक्टर गरेको छु। योभन्दा बाहिर म एउटा रिङमा रेस्लिङ खेल्छु, त्योभन्दा बाहिर म अर्को एउटा मुभी पनि खेल्छु। विभिन्न क्यारेक्टर छ नि मेरो त, म आफ्नो पर्सनल लाइफमा छुट्टै छु होइन।
हजुर।
त्यो विभिन्न सेक्टरको विभिन्न तरिकाको विभिन्न मान्छेले मेरो क्यारेक्टर मन पराउनुहुन्छ क्या। सो सबैले क्यारेक्टर बनाउँदाखेरि यो टाइपको क्यारेक्टर चाहिँ कतिजनाले लभ गर्नु हुँदो रहेछ त, कतिजनालाई मन पर्दो रहेछ त भनेर म नयाँ तरिकाले प्रेजेन्ट भएको मात्र हो, त्यस्तो अरू केही पनि होइन।
तपाईँलाई चाहिँ अलिकति अनेस्टली भन्नुपर्दा होइन, दुर्गेश थापा चाहिँ कस्तो व्यक्ति लाग्छ हजुरलाई चाहिँ पर्सनल रूपमा चाहिँ?
दुर्गेश थापा राम्रो मान्छे हो जहाँसम्म मलाई लाग्छ होइन। ऊ त्यति धेरै मनमा कुरा राख्ने टाइपको मान्छे होइन र सेल्फिस मान्छे होइन, नबुझेको चित्त बुझेको नबुझेको फाटाङ फुटुङ अगाडि भनिदिने मान्छे हो र सपोर्टिभ पनि हो। उसले मलाई धेरै सपोर्ट गरेको छ। इभन मलाई सपोर्ट गरेर भन्न खोजेँ होइन, तर उसले सपोर्ट गर्ने ठाउँमा कसैलाई हुन्छ भनेदेखि ऊ सपोर्ट गर्ने मान्छे हो क्या, ऊ सपोर्टिभ मान्छे हो।
हजुर।
र अब त्यही हो, इन्डस्ट्रीमा जति पनि चिज चाहिँ अब दुर्गेश यस्तो उस्तो पल यस्तो उस्तो भन्ने कुरा छ,
तर तपाईँलाई एउटा कुरा के छ भन्दाखेरि, जस्तै दुर्गेश थापालाई त के भन्छ भने आफूले पनि भन्नुभएको थियो कि उहाँले होइन, जस्तै अरूले बहकायो भने चाहिँ म बहकिन्छु के भन्नुभयो, जसले जे जे भन्यो जसले जे भने पनि उसको लहलैमा लाग्छु भन्नुभएको थियो कि, त्यो कुरा चाहिँ कतिको सत्य हो?
त्यो त सुन्नुहोस्, तपाईँ लहलाउने बहकाउने भन्ने कुरा कसैले कसरी लहलाइरहेछ बहकाइरहेछ भन्ने कुरामा डिपेन्ड हुन्छ। एउटा यहाँ राम्रो मोटिभेसन स्पिचको गुरु आएर हामीले चाहिँ जिन्दगी भने चाहिँ केही होइन, अब भोलि सर्लक्कै मरेर जाने हो, त्यही भएर यो सबै चिज छोडिदिएर तपाईँ जङ्गलमा साधु भएर बस्नुहोस् भनेर एउटा तपाईँले त्यो चिजमा मोटिभेट गरेर तपाईँले त्यो मान्छेको 20 मिनटसम्म त्यो यस्तो म त्यो स्पिच सुनेर बस्छ भने तपाईँलाई वास्तवमा त्यही लाग्छ क्या। भनेपछि हामी मान्छेको जात भन्ने यस्तो चिज हो होइन, हामीलाई कसैले इमोसनल भएर केही भन्दै भने हामी सर्लक्कै पट्टिहाल्ने फकिहाल्ने हो नै जस्तो लाग्छ कि सर्लक्कै। फेरि एकछिनमा हामीले रियलाइज चाहिँ गर्छौँ, तर इमिडिएट कहिले पनि हामीले इमिडिएट आफ्नो डिसिजन चाहिँ लिन सक्दैनौँ। यो चाहिँ
तर दुर्गेश थापा चाहिँ कसैले बहकाएमा चाहिँ बहकिने मान्छे होइन उसो भए,
कोही पनि होइन संसारमा, कोही पनि होइन। कसैले भन्न त म पनि जे पनि भन्छु नि, भन्ने बित्तिकै कहाँ बहकेर लरङ बुनुङ गइहाल्छ त मान्छे, त्यो त गलत हो।
तर आफैले भन्नुभएको छ फेरि उहाँले नि म
मैले भनेको बुझ्नुभयो नि,
जस्तै अहिले पल्साको कुरा पनि आयो नि त, जस्तै पल्साको बारेमा पनि उहाँले पहिला पनि सत्य बयान नै दिनुभएको थियो होइन, राम्रै बोल्नु भएको थियो होइन, अहिले पनि बोलिराख्नु भएको छ होइन। तर उहाँले भन्नुभएको थियो कि म चाहिँ अरूको बहकाउमा चाहिँ लागेँ अनि त्यही भएर चाहिँ यस्तो भएको हो भनेर भन्नुभएको छ पल्साको विशेष चाहिँ।
हुनसक्छ। किनभनेदेखि हिजोदेखि त्यत्रो मित्रता गरेर दाजुभाइ भएर एउटै अब तपाईँको भाइटिका लाएर आइसकेको मान्छेलाई कतै न कतै जनावर त होइन, दुर्गेश पनि मान्छे हो नि, उसलाई नि कतै न कतै फिलिङ्स त छ नि यार।
हजुर
जनावर सँगै पालेको जनावरलाई त माया हुन्छ नि, हामी त मान्छे हो कि, हामी त ह्युमन नेचर हो, हामीले एउटै प्लेटमा खाएर बसिरहेको छ, हामीलाई माया हुन्छ। तर तपाईँलाई कसरी बुझाइरहेछ र तपाईँलाई कसरी लगिरहेछ भन्ने कुरा हुन्छ कि। जस्तो दुर्गेशलाई पनि त्यो बेला त्यो भएको हो क्या त्यो बेला।
हजुर हजुर।
र इन्डस्ट्रीमा छन् नि दुई चारजना किराहरू होइन, ग्वासाहरू छन् होइन, जसले कलाकारको खुन चुस्छन्, जसले नायिकाहरूको खुन चुस्छन्, जसले नायिकाहरूलाई गलत तरिकाले सदुपयोग गरेर हिरोहरूमा भएको कुरा भएन भनेदेखि गलत तरिकाले चाहिँ त्यसलाई समाजमा बाहिर ल्याइदिएर बदनाम गर्ने अब छन् त्यस्ता व्यक्तिहरू पनि होइन। तर
त्यसो दुर्गेश थापा चाहिँ कस्तो अलिकति नियत खराब भएको मान्छे, अलिकति लेडिजहरूलाई चाहिँ कस्तो दृष्टिकोणले हेर्नुहुन्छ उहाँले चाहिँ, तपाईँलाई कसरी हेर्नु भएको?
होइन, दुर्गेश डियरेस्ट मान्छे, मैले भएन दुर्गेश डियरेस्ट मान्छे हो। अब केटी नै आफै झ्यामेर के के नै पाउँछु भन्दै जान्छन् त केटीहरूको गल्ती हो नि, आफू पनि त सम्हालेर बस्नु पऱ्यो यार।
एकदमै।
म कुनै ठाउँमा स्ट्रङ भएर म टक्क ढ्याक्क बसेर मलाई कसैले मलाई हेर्न सक्दैन क्या। त्यो तपाईँको पर्सनालिटीमा डिपेन्ड हुन्छ, तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ, तपाईँले कसरी मान्छेसँग बोलिरहनु भएको छ, तपाईँको सबै चिज हाउभाउले तपाईँलाई मान्छेले तपाईँलाई जिस्काउँछ क्या, बुझ्नुभयो नि। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, ख्याल गर्नुपर्छ। सामाजिक सञ्जालमा बाहिर हिँड्दा, पब्लिकमा हिँड्दा, इन्डस्ट्रीको मान्छेसँग हिँड्दा, तपाईँ जोसुकै मान्छेसँग हिँड्दा पनि एउटा सहरमा बसेको एउटा राम्रो मान्छे हुनुहुन्छ भनेदेखि तपाईँको हिंस्रले तपाईँलाई कसैले हातपात गर्न खोज्दैन। यदि हातपात भयो भने त्यसलाई बलात्कार भनिन्छ, बलात्कार भइ नै रहेछ यहाँ विभिन्न, त्यो केस छुट्टै भयो क्या।
हजुर।
तर ऊ राम्रो मान्छे हो, दुर्गेश नराम्रो मान्छे होइन है। फेरि
तर हजुरको नजरमा चाहिँ सम्बन्ध कस्तो, तपाईँहरूको चाहिँ बिचको सम्बन्ध हुन्छ नि, दुर्गेश र अस्मिता जुरेलीको सम्बन्ध चाहिँ के हो भन्ने मान्छेलाई प्रायःलाई थाहा नहुन सक्छ नि त, कस्तो सम्बन्ध हो?
दुर्गेश भने मैले पहिल्यैदेखि दुर्गेश दाई मान्दै आएको हेर्नु होइन।
ए दाइ मान्ने।
दुर्गेश इन्डस्ट्रीमा मैले सबसे धेरै दाई मानेको भन्दा दुर्गेश, जय दाई होइन, अनि अरू विभिन्नहरू हुनुहुन्छ जो मिडियामा म यिनीहरूसँग आएको छु नि, तर उनीहरूसँग चाहिँ एकदम रियल भित्रबाट नै एउटा दाईवाला भाइब्स आउँछ कि।
हजुर हजुर हजुर।
दुर्गेशले मलाई होइन त बहिनी होस् भन्छ नि, मलाई कस्तो खुसी लाग्छ कि, लाइक किन भनेदेखि त्यो ट्रिट गर्ने होइन कि, त्यो बहिनीवाला ट्रिट गर्ने होइन, बहिनीवाला फिल अधिकार दिन्छ नि त होइन। सो त्यो भएर भनिरहेको छु नि त मैले, होइन भनेदेखि ममा केही त्यस्तो स्वार्थ यतात्यता थियो भने केही हुन्छ।
उजेल हुने नत्र नहुने पनि त हुन सक्दैन। आजसम्म दुर्गेशको ब्याक टु ब्याक प्रोजेक्ट आउँदा म कहिले काहीँ छु त, कहिले उसले मलाई कहिले मलाई सपोर्ट गर्छ त, सपोर्टिभ त होइन नि त हो।
होइन।
भनेपछि मलाई ऊप्रति स्वार्थ छैन कि उसले काम दिँदा म उसको बहिनी हुन्थेन नत्र नहुने नि त सक्थेँ नि।
हजुर
तर त्यो एउटा जुन टाइपको रिलेसनभित्रबाट त्यो एउटा जुन फिल गरेको छु, जुन यसलाई उसलाई एउटा दाइ भनेर सम्बोधन गरेको छु, प्राचीलाई एउटा भाउजू भनेर सम्बोधन गरेको छु, त्यो चिजले गर्दाखेरि चाहिँ एउटा त्यो फ्यामिली रिलेसन छ, फ्यामिली रिलेसन छ, त्यो चाहिँ सधैँभरि कायम होस् भन्न चाहन्छु म।
हजुर। तर पलसँग जुन बिहेभ गर्नुभयो नि उहाँले, जुन सम्बन्ध गर्नुभयो होइन, जुन उहाँले चाहिँ हुन्छ नि तपाईँको उहाँलाई प्रायःले भनिराख्नु भएको छ कि पल शाहलाई चाहिँ फसाउने चाहिँ दुर्गेश थापा नै हो भन्छन्। तपाईँको अलिकति व्यक्तिगत हिसाबमा चाहिँ अलिकति के लाग्छ होला यो दुर्गेश थापा पल शाहलाई फसाउन चाहिँ दुर्गेशकै हात होला त, के लाग्छ हजुर?
होइन, यस्तो हो दुर्गे, सुन्नु, अब तपाईँ केही काम गलत गर्दै हुनुहुन्छ, तपाईँ मेरो अगाडि हुनुहुन्छ भने यो चिज चाहिँ गलत है, यो कुरा चाहिँ नगर है भन्दा भन्दै भन्दा भन्दै तपाईँ नसुनिकन एकोहोरो हिँडिरहन्छ भने त्यसमा चाहिँ कतै न कतै तपाईँको नै गल्ती मानिन्छ है। दुर्गेशले पनि
त्यसो मतलब पल शाहले चाहिँ भनेको मान्नु भएन दुर्गेश थापाको।
कता न कता मलाई जहाँसम्म मैले देखेर मैले सुनेअनुसार कता न कता दुर्गेशले बिचबिचमा झकझकाएको चाहिँ हो है, पललाई फेरि झकझकाएको चाहिँ हो, यस्तो हुँदैछ है, के गर्ने है, बेलैमा गर है, होसियार है, बी केयरफुल है भनेको पनि हो।
ए हजुर
दुर्गेशले समीक्षालाई पनि केही हदसम्म कन्ट्रोल गरेको हो होइन, तर सबै त दुर्गेशको हातमा त हुन्न नि त।
हजुर।
अब बिचमा त्यो टिममा भयो होला, बोल्यो होला होइन, तर त्यो कतिपय चिजहरू तपाईँको सँगै भइदिएमै त्यो त्यही त्यो फ्यान म कसैको पनि भएको छैन क्या, बुझ्नुभयो नि।
तपाईँ पल शाहको फ्यान हुनुभएको छैन?
नै म पल्साको फ्यान होइन है, म वास्तवमा भन्नुपर्दाखेरि म पल्साको फ्यान होइन।
होइन है, तर पल शाहभन्दा अगाडि नै आउनुभयो तपाईँ।
मलाई पल्सा मलाई मनपर्छ, सुन्नु, पल्सा मलाई मनपर्छ।
हजुर
फ्यान भन्ने चिज चाहिँ यस्तो चिज हो होइन, फ्यान भन्ने चिज यस्तो हो जसले चाहिँ जो चाहिँ जसको चाहिँ सबै चिज मनपर्छ कि बिहान बेलुका सुत्दा तपाईँले फिल गर्ने, तपाईँले इमेजिनेसन गर्ने, तपाईँलाई एकदम मन परेको मान्छे उसलाई सम्झिँदा पनि तपाईँको दुःख पीडा भुलियोस् ऊ भनेपछि तपाईँले चाहिँ सबै चिज, त्यो फ्यान भन्ने चिज मैले छुट्टै तरिकाले फिल गरेको छु कि। सो त्यो फ्यानको दर्जामा राखिसकेपछि त्यो लेभलको रेस्पेक्ट र त्यो लेभलको माया चाहिँ म बाँचुन्जेल र म मर्दाखेरिसम्म पनि होस् भन्ने मान्छे हो क्या।
हजुर।
त्यसैले म जसलाई पनि म big fan, big fan, big fan भन्ने, उता नि गर बिग फ्यान, उता नि गर बिग फ्यान भन्ने एकछिनमा छैन फेरि त्यही बिग फ्यान, त्यो टाइपको बिग फ्यान चाहिँ म होइन।
तर तपाईँको अहिलेसम्म चाहिँ कोही पनि बिग फ्यान छैन?
त्यस्तो अब बिग फ्यान त छ है, बिग फ्यान छ, हुँदैन भने होइन, तर म मेबी म खोइ किन होला म यो यतातिर त्यति धेरै संलग्न नभएर होला, म खासै त्यस्तो बिग फ्यान छैन। म रेस्लिङको एकदम फ्यान हो है, I love रेस्लिङ.
wrestling चाहिँ एकदम।
मेरो नसा नसा रगत भन्छ नि, नसा नसा रगतमा छौ तिमी, त्यही हो क्या, रेस्लिङको नसा नसा छ है। त्यसैले म डब्लुडब्लुई एकदमै हेर्छु है।
तपाईँ बुढो हुन्जेलसम्म रेस्लिङ छोड्नुहुन्न है रेस्लिङ चाहिँ?
अब मेरो पावर र मेरो शरीरमा दम हुन्छ, रगतमा पसिना बगाउन्जेल, गोर्खालीको दम जबसम्म हुन्छ नि तबसम्म रेस्लिङ नछोड्ने हो।
हजुर
अब बच्चा बच्ची भएर 60 क्रस भइसकेपछि मेबी गाह्रो पर्ला होइन, तर अपर्च्युनिटी पाइराख्यो, अब त्यस्तै बुझ्ने फ्यामिली परिदियो, बुझ्ने हस्बेन्ड परिदियो। अब आफ्टर बेबी पनि मलाई चाहिँ म पछि म्यारिड होला, मेरो बच्चा होला, त्यो पछाडि पनि तिमी चाहिँ रेस्लिङ खेल्नुपर्छ भनेर मलाई झकझकाइरहने मेरो लाइफ पार्टनर बनिदियो भने म अभियसली म डब्लुडब्लुईसम्म पनि पुग्न सक्छु आफ्टर म्यारिड पनि, किनभने मेरो सपना त्यहाँसम्म छ।
हजुर।
अब हस्बेन्डै चाहिँ यार लु घरमा तिमी बिहे गरेर बसे, बिहे गरिसक्यौ, अब यो रेस्लिङ सेस्लिङ छोडिदेऊ, यो कुटामारी काम छोडिदेऊ, अब बच्चा पाउने हो, आनन्द बस्ने हो, बिजनेस गर्ने हो भने त्यस्तो टाइपको हस्बेन्ड पऱ्यो भने त त्यो मेरो जिन्दगी त कसम अब अहिले भनेको छु गयो क्या, अब सक्यो।
अहिलेको
तर मलाई झकझकाइरहने मान्छे, म हिँड्छु तर मलाई पुस गरिदिने मान्छे चाहियो क्या।
ए
मेरो लाइफमा मेरो बुढा पनि मलाई पुस गरिदिने, मोर इनर्जेटिक बुढा चाहियो भन्ने मेरो सोच हो।
त्यो पनि अहिलेसम्म चाहिँ के त्यस्तो खालको बुढो चाहिँ पाउनु भएको छैन होइन? त्यही भएर पनि तपाईँ अहिले सिङ्गल हुनुहुन्छ है?
सिङ्गल छु।
हो त?
अर्को क्वेसन।
हजुर। ओके, अनि तपाईँ चाहिँ खासमा चाहिँ यस्तो पल शाहको बारेमा बोल्दै आउनु भएको छ होइन, धेरैचोटि मिडियामा हामी देखिरहेको छौँ, तर पल शाहलाई चाहिँ भेट्न चाहिँ अहिलेसम्म जानु भएको छैन हजुर?
त्यस्तो हो, अब पल्सीलाई भेट्न जाने खोइ के के मिलेको छैन, मिलेको छैन हेर्नु। अब साथीहरू पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ, अस्ति पनि जाउँ भने के मिलेन मिलेन, अस्ति नै जाउँ भने के मिलेन मिलेन, अब अस्ति नै सबै सरहरू जाँदा पनि जाने भनेको के मिलेन मिलेन।
हजुर हजुर हजुर। मिलेकै छैन है?
अब अहिले जयदाहरू जाउँ भने अब योचोटि चाहिँ म 100% पललाई भेट्न म जेलमा आउँदैछु मिस्टर पल, किनभने सपनामा देखाएको थिएँ नि त त्यो बेला।
हो र? के के देख्नु भएको छ सपनामा चाहिँ पल शाहको?
हो यस्तो पल्सा चाहिँ जेलबाट निस्केको होइन, पल्सा जेलबाट निस्केको अनि रेड कलरको हुडी लगाएको मेबी है, ऊ निस्किँदा रेडै लाउन पनि सक्छ है, हुन मेरो सपना है यो चाहिँ, मैले सपनामा देखेँ।
ए अँ
अनि ऊ कालो कालो यस्तो कालो मान्छे नि कालो भएको, मोटे भएको, इन्डियन इन्डियन टाइपको लुक्स क्या, यत्रो ठुल्ठुलो गाला भएको, यत्रो ठुलो पेट लागेको, अनि ब्ल्याक अनि रेड कलरको हुडी लाएर निस्केको रहेछ, यस्तो कटराइस टाइपको त्यो लेलेनको पाइन्ट चाहिँ लगाएको रहेछ, एकदम डार्क कलरमा लगाएको रहेछ।
अँ
अनि आमा, अनि यत्रो हिरो भएर जेलभित्र बसेर अलिअलि एक्सर्साइज त गर्नुपर्छ नि, कहाँ खाँदै सुत्दै गरे कस्तो लुक सो ब्याड, त्यो पनि मलाई कस्तो माया लागिरहेको थियो तपाईँको भनेर मैले कस्तो हक गराएको थिएँ कि पललाई होइन, हक गराएको थिएँ क्या, त्यो लाइक हुन्छ नि त्यो कस्तो मायाले क्या हुन्छ नि, त्यो एकदम कसैलाई माया गरेको मान्छेलाई हक गरिन्छ नि, लाइक त्यो टाइपको हक मैले सपनामा त्यो देखेँ है मैले।
ए हक पनि गर्नुभयो? ए अँ
अब I don't know त्यो सपना के हो है,
पुरा हुन्छ हुँदैन थाहा छैन होइन?
तर जे सपना मैले त्यस्तो देखेँ हो।
देख्नुभयो।
जस तपाईँको यो पल शाहलाई भेट्ने सपना चाहिँ तुरुन्तै पुरा होस् है, हामी शुभकामना दिन्छौँ हजुरलाई
हो, म निस्केकै दिन भेट्छु।
है। तर निस्किने बित्तिकै त कतिपयले चाहिँ धेरैजनाले चाहिँ म्युजिक भिडियोमा खेलाउनुपर्छ पल शाहलाई भनेर धेरैजनाले चाहिँ गीतहरू राखिराख्नु भएको छ कि, हजुर त्यस्तो गर्नु भएको छैन अहिलेसम्म?
त्यो सबै सेल्फिसनेस हो। ए पललाई गीतमा राखेर तिमीहरूको गीतलाई हिट बनाउनु छ, कन्टेन्टलाई हिट बनाउनु भन्दा पनि ठुलो कुरा चाहिँ पल जेलभित्र पसेर चाहिँ कसरी निकाल्ने भन्ने कुरा लाग्यो क्या, बुझ्यो नि? समस्यामा परेको मान्छे समस्याबाट निकाल्ने हो क्या, समस्यामा परेको मान्छे बाहिर निस्किसकेपछि त्योबाट कसरी फाइदा लुट्छु भन्ने होइन क्या। हाम्रो इन्डस्ट्रीमा म्याक्सिमम् यो चाहिँ गलत प्रथा हो क्या। पल जेलमा छ यार, एक अहिले पनि बोल न यार, ढकढकाउ गएर त्यहाँ पुलिस चौकीमा गएर झकझकाउ, जेलमा गएर झकझकाउ, पल बाहिर निस्किनु पऱ्यो भने पल चाहिँ कहिले निस्किन्छ र म्युजिक भिडियो खेलाउँ र म हिट हुँ भन्ने मात्रै छ यहाँ फेरि।
धेरैजना आइरहेको छ कि त्यस्तो कुराहरू चाहिँ
राम्रो राम्रो वर्ष कतिजना चाहिँ जेलको गीतै बनाइसक्यो होला।
बनाइसकेको छ।
यो बेर छैन यहाँ हाम्रो इन्डस्ट्री भने यस्तै हो, हेर्नु यो बेर छैन।
हजुर,
यो चिज चाहिँ मैले एकदम सही भनेको छु। कतिजनाले पल जेलबाट निस्किने बित्तिकै यस्तो हुन्छ भनेर पलले जेलभित्र के के गर्यो त्यो तुक्का जोडेर गीत बनाइसक्यो पललाई खेलाउनलाई।
अस्मिताजीले त्यस्तो गर्नु भएको छैन है, सोच्नु भएको छैन?
Oh never ever, no no no, I'm not interested.
never. पल शाह चाहिँ निस्कियोस् भन्ने हजुरको चाहिँ चाहना हो सुरुमा?
एकदम हटली पल शाह भन्ने चिज निस्कियोस् भन्ने मान्छे म मनबाट एकदमै सोध्छु, किनभने गलत मान्छेले कानुनबाट कारवाही पाएको हो होइन, होइन सही मान्छेले होइन, त्यो सही मान्छेले त्यो कानुनी रूपमा कारवाही पाउँदाखेरि मन दुखिया हो क्या।
हजुर हजुर,
किनकि हाम्रो देशमा कस्तो छ भने राजनीतिले चाहिँ कानुन चलाएको छ नि त, त्यही भएर राजनीति पावर सबसे बलियो पावर हो क्या।
एकदम।
खास पावरभन्दा माथि राजनीति हुन्थ्यो भने यहाँका एउटा एउटा मन्त्री, एउटा एउटा चाहिँ यहाँ भ्रष्टाचारीहरू, नेताहरू चाहिँ आज नेपालको जेलमा नहटेर मान्छेको घर घरको रुम रुममा राख्नु पर्थ्यो क्या।
नेताहरू धेरै भएर है।
धेरै धेरै भएर के अब तपाईँको कति 3 करोड कति छ हाम्रो जनसङ्ख्या,
त्यस्तै 3 करोड पुग्नु पुग्नु लगभग हो।
अब कति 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 लाख त बाहिर हुनुहुन्छ होइन।
हजुर,
अनि नेपालमा भएका म्याक्सिमम् आधी बच्चा हुनुहुन्छ, आधी बुढा हुनुहुन्छ, आधी हामी जस्तो यङ बेरोजगारी होइन, यसरी बङबङ बङमा बोल्दै हिँड्ने मान्छे छन्।
बेरोजगारी।
अब म्याक्सिमम् मान्छेहरू भनेको तपाईँको राजनीतिमा छन्। अब राजनीतिमा हिजोसम्म एउटा राम्रोसँग चप्पल लाउन नपाएको मान्छे आज तुरुन्तै मन्त्री सांसद हुने बित्तिकै तपाईँको करोडौँको 3 पुस्तालाई पुग्ने सम्पत्ति कहाँबाट आउँछ यार? हो यस्ता चिजहरू चाहिँ भित्रबाट निहाल क्या, हेर क्या। हामी सङ्घर्ष गर्ने मान्छे हो, हाम्रो ट्याक्स काटेर त्यो कहाँ गइरहेछ?
जस्तै
ए यार के भन्छन्, देश विकास भइरहेछ अरे, ए यो जनताको लागि चाहिँ के अरे इन्भेस्टमेन्ट भइरहेछ अरे, कहाँ भइरहेछ इन्भेस्टमेन्ट? ला हद्दा गरे यो सरकारले बनाउनु भनेको एउटा भ्यू टावर र एउटा पुल बनाउनु जाने अहिले त्यो बाहेक केही दिनु भएको छ? ए भ्यू टावर बनाएर हामी कहाँ जाने हो? भ्यू टावर माथि बनायो भने अब बाइक स्कुटी लिएर त्यहाँ जाने त। अहिले हिँड्यो भने रोडमा खाल्टो भएर कुन दिन मरिन्छ थाहा छैन होइन। ए जहाँ समस्या भएको छ त्यहाँ प्रब्लम सल्भ गरे के। ए कतिपय ठाउँमा मान्छेहरू खान पाएको छैन, कतिपय ठाउँको मान्छेले अहिलेसम्म गाडी देख्न पाएको छैन, त्यस्तो ठाउँमा विकास गर भन्छु क्या म। तुइन चढ्ने ठाउँमा पुल हालिदेऊ भन्छु क्या। त्यो हो क्या विकास भनेको। जहाँ मान्छे समस्यामा परेको छ त्यहाँ सरकार आफै जाऊ क्या, मन्त्री होस् प्रधानमन्त्री होस्, हातमा पैसा बोकेर हुन्छ कि हातमा झोला बोकेर हुन्छ कि त्यहाँ पुगेर तिमीलाई भोलि मान्छेले होइन, तिमीलाई भोलि तिमी लेभलको होइन के ब्रो, मन्त्री ब्रो होइन, लेभलको होइन, तिमी सम्मानले तिमी राष्ट्रपतिभन्दा माथि, राजाभन्दा माथि हुन्छौ क्या।
जस्तै
तर गर के, अपर्च्युनिटी पाएको बेला गर, नाम कमाऊ, मरेर लाँदा तिमीले पैसा लाने होइन, तिम्रो सात पुस्तालाई कमाएर राखेको पैसाले भोलि त्यसलाई जडिया र गजडिया बनाउने हो तिमीले। त्यसले जिन्दगीमा के सिक्दै सिक्दैन। मैले सङ्घर्ष नगरे भए मैले कहाँ सिक्नु हो र यत्रो कुरा, यत्रो जिन्दगी कहाँ सिक्थेँ र मैले?
भोग्यो नि त धेरै कुरा।
अनि मैले भोगेर सिकेको कुरा हो नि, र त बोलिरहेको छु त। भनेपछि मान्छेले सङ्घर्ष गर्न दिनुपर्छ कि, मान्छेको सङ्घर्ष नै शिक्षा हो कि लाइफमा, सङ्घर्ष शिक्षा
जस्तै अस्मिताजी होइन, जस्तै हजुरले एकदम राम्रो कुरा गर्नुभएको छ होइन, जस्तै नेताहरूलाई पनि पञ्चन दिनुभयो हजुरले होइन। जस्तै अर्को कुरा मैले सोध्न चाहेको, जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा के हुन्छ भन्दाखेरि यो सेक्सुअल हेरेसमेन्टका कुराहरू धेरै आइरहेको छन् कि होइन।
हो।
यो खासमा चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ किन देखिन्छ र किन भइरहेको छ होला, हजुरको विचारमा के लाग्छ? यस्तो कुराले चाहिँ हामीलाई राम्रो असर त पार्छ नि हाम्रो गाउँघर समाजमा होइन?
अफकोर्स अभियसली यस्तो छ, कस्तो भने अब हाम्रो हेर्नु यो सेक्सुअल भन्ने चाहिँ सेक्सुअल हेरेसमेन्ट भनेको इन्डस्ट्रीमा मात्र होइन, हरेक फिल्डमा हुन्छ।
एकदमै यो देखिने चिज भयो होइन।
तपाईँको एउटा त्यहाँ एउटा प्लेनभित्र गर्ने पाइलटले एयरहोस्टेसलाई गर्ने दुर्व्यवहार, तपाईँको एउटा स्कुलमा पनि टिचरले गर्ने त्यहाँको स्टुडेन्टहरूलाई गर्ने व्यवहार, तपाईँको एउटा हर मैले भने न सबै फिल्डमा त्यो हुन्छ।
टिचरले चाहिँ स्टुडेन्टलाई गर्ने व्यवहार
इन्डस्ट्रीको किन देखिन्छ भने इन्डस्ट्रीको कलाकार भनेको पब्लिकको प्रपर्टी हो क्या, उनीहरूलाई पब्लिकले हेरिरहेको हुन्छ क्या।
एकदम चिनिरहेको हुन्छ।
भनेपछि उनीहरूले कतिखेर खायो, कतिखेर लायो, कतिखेर हिँड्यो, कतिखेर के गर्यो भन्ने कुरा उनीहरूको हरेक अपडेट चाहिँ पब्लिकले राखेको भएको कारणले गर्दा उनीहरूले सानो मिस्टेक गरे पनि त्यो ठुलो लाग्छ। किनभनेदेखि उनीहरू त पब्लिकको प्रपर्टी हो क्या, उनीहरूले जे गर्दा पनि सोचेर गरोस् भन्ने हुन्छ क्या। अनि बाँकी रह्यो अर्को के गर्नु भने हाम्रो इन्डस्ट्री र नेपाली समाज भनेको सानो र न्यारो माइन्डेडको मान्छे हो हामी।
हजुर,
माइन्डेड न्यारो होइन, हामी त्यहीँबाट ग्रोन अप भएर आएको मान्छे हो नि।
जस्तै तपाईँ अस्मिताजीलाई सोध्नु चाहे, हजुरलाई त्यस्तो कहिले काहीँ भएको छ त्यस्तो हेरेसमेन्ट जस्तो अरू केस हुन्छ नि तपाईँलाई नै?
हामी सहरी
भोग्नु भएको छ?
मलाई धेरैचोटि भएको छ एक्चुअली भन्नुपर्दा।
भएको छ है?
मलाई भएको छ, मैले बोल्न नसकेको थिएँ त्यो बेला होइन।
ए के भएको थियो खासमा?
म सानै थिएँ त्यतिखेर, लगभग I'm 16 years, I was 16 years old है।
ए 16 वर्ष, 17 वर्ष।
16 त्यस्तै 17 वर्षमा म अब नाम नलिउँ, त्यो व्यक्तिको नाम नलिउँ है।
हजुर,
I think उहाँले इन्टरभ्यू हेर्नुभयो भनेदेखि my God मैले त्यो बेला यस्तो मिस्टेक गरेर रहेछ, I'm really sorry जुरोली भन्नुहुन्छ होला होइन।
पछि त मान्नुहुन्छ है?
मेबी मान्नु पनि पर्छ, तर उहाँसम्म यो इन्टरभ्यू पुग्दैन र यो क्लिप्स पनि काटेर पुग्दैन।
ए अँ
किनभनेदेखि म एउटा गीत बनाउन भनेर गएको थिएँ, मलाई गीत चाहियो, म एकदम गीत सङ्गीत लभर, मलाई गीत बनाउनु पऱ्यो, मलाई हजुरले गीत बनाइदिनु पऱ्यो, मलाई खतरा गीत चाहियो भनेर म गएँ।
ए अँ
ल हुन्छ भोलि आऊ, म आज एउटा गीत कम्पोज गर्छु नि, म भोलि बनाउँछु भनेर भन्नुभयो उहाँले। म गएँ, अनि म त एक्साइटेड नि त, म गएँ गीत गाउनलाई गएँ भनेपछि उहाँले गीत पनि राम्रै बनाउनु भएको रहेछ।
हजुर,
त्यो गीत स्टिल अहिले पनि छ मेरो मुखमा, तर म गाउँदिनँ।
उहाँ एक्लै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ?
उहाँ एक्लै हुनुहुन्थ्यो, म उहाँको अफिसमा गएँ।
ए अँ, सरासर जानुभयो।
म गइसकेँ सर, अब के थाहा यार, म त गएँ नि सरासर गीत गाउन गएको, अनि गीत गाउन गएको केही नहेरी अन्धो सुई सुई रुमभित्र गएँ।
सुरु सुरुमा त रहर हुन्छ नि है। अनि
यसो हेर्छु हार्मोनियम रहेछ, टक्क बस्ने ठाउँ रहेछ होइन, अफिस रहेछ। अनि यहाँ बस भन्नुभयो, हार्मोनियम बजाएँ होइन। अब पछि चाहिँ उहाँले मलाई ल काखामा बस भन्नुभयो क्या, उहाँले मलाई काखामा राख्नुभयो क्या।
ए उहाँले सङ्गीतकार नै हो,
म भने नि अब जस म्युजिक बनाउने मान्छे हो सक्यो, त्यो अरू भन्नै मिल्दैन।
एरेन्जर पनि हुनसक्छ, जे पनि हुनसक्छ।
किनकि म त्यतिखेर भने भयो केस लाग्थ्यो, अब अहिले भनेर हुँदैन नि त। मलाई यस्तो कन्ट्रोभर्सीमा पारेर मलाई कसैको जिन्दगी बर्बाद गर्नु छैन नि त।
हजुर, ना व्यक्तिको नाम चाहिँ नखुलाउने।
म व्यक्ति।
अनि के भयो भनिदिनुहोस् न।
अनि त्यस पछाडि उहाँले मलाई काखमा राखेर त्यो चाहिँ हार्मोनियम बजाउँदा उहाँको त्यो सास चाहिँ मेरो कानमा परिरहेको थियो क्या।
ए
त्यो हुन्छ नि त मोटो मोटो मान्छे, त्यो इमेजिनेसन नगर्नु है, को मोटो सङ्गीतकार छ भनेर।
अँ श्वास एकदमै।
अनि कानमा श्वास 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 आवाज आयो मलाई। म I feel uncomfortable नि त, म सानो मान्छे होइन, एक्लै, त्यो पनि केटा त्यत्रो बुढो मान्छेको अगाडि झ्याँका कहाँ बसेको छु होइन, अनि हार्मोनियम बजाएको छु त्यो पनि यस्तरी खुम्चेर होइन। मलाई त ओहो म के भइरहेछ यहाँ, अनि सुन्नु मलाई कस्तो सुहायो, म सुगाउनु जान्छु ल भनेर भने क्या।
तपाईँले भन्नुभयो?
अनि हुन्छ जाऊ भनेर भन्नुभयो। त्यहाँबाट जुत्ता लिएर टाप भएको मान्छे होइन, एकैचोटि मैले 19 वर्षमा गीत गाएको हो क्या, 19-20 वर्ष।
ए तपाईँको केस र सुषमा अधिकारीको केस त एउटै रहेछ, सेम।
सुषमा, यस,
अधिकारीको पनि सेम यस्तै रहेछ कि, तर उहाँ चाहिँ म्युजिक भिडियोमा खेलाउने भनेर जानुभएको रहेछ, खेल्ने भनेर, तर तपाईँ चाहिँ गीत गाउने भनेर, तर एउटै रहेछ केस चाहिँ।
गीत गाउने, यस। अनि लगभग मेबी एउटै हुनसक्छ, तर
तर उहाँले पनि पिसाब फेर्नै जान्छु भन्नुभएको थियो कि, सेम हो, सेम हो, पिसाब फेर्न जान्छु भन्नुभयो, अनि आउँदै आउनु भएन कि उहाँ चाहिँ।
ए हो र, ए हो त्यस्तो भन। ओके मलाई थाहा छ। त्यस पछाडि म त्यहाँबाट टाप भागेर हिँडेँ।
हजुर, पछि फर्किनु भएन है।
पछि म फर्किनँ। पछि कहिले उहाँसँग काहीँ न काहीँ भेट भएको थियो। उहाँले त त्यो चिज त उहाँलाई मतलबै भएन होला, किनभने उहाँ त त्यो चिज गरिरहने, बारम्बार गरिरहने मान्छे। म कति नम्बरमा परेँ परेँ, उहाँलाई त त्यो मतलब भएन। तर मेरो चाहिँ पहिलो नम्बर भएर मलाई चाहिँ स्टिल याद छ।
तपाईँले चिन्नुभयो नि मान्छे चाहिँ होइन, जे होस् यस्तो हुँदो रहेछ भन्ने कुरा यो इन्डस्ट्रीमा थाहा हुँदो रहेछ, तपाईँलाई थाहा भयो आफैलाई चाहिँ होइन।
चिने चिने चिने, मैले चिनेँ र मलाई थाहा पनि भयो। र त्यस पछाडि म इन्डस्ट्रीमा खासै आइनँ, मैले मेरो गेमलाई नै फोकस गरेँ। इफ त्यही बेलादेखि म मोटिभेट भएर इन्डस्ट्रीमा काम गरेको भए आज सायद अनुहारले धोका नदिए पनि कला अलिअलि थियो, केही गर्थ्यो होला।
ओके, अस्मिता धेरै राम्रो कुराकानी भयो होइन। जस्तै पल्साको बारेमा पनि धेरै राम्रो कुराकानी गर्नुभयो, दुर्गेश थापाको बारेमा कुरा गर्नुभयो, यो राजनीतिको बारेमा कुरा गर्नुभयो, एकदमै राम्रो बहस गर्नुभएको छ, हजुरलाई समय दिनुभएको छ होइन, त्यसको लागि हजुरलाई धन्यवाद छ।
Thank you so much, thank you, thank you so much, thank you.